नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई अर्को एउटा भिडियोमा। सो अब यो भिडियोमा चाहिँ एकदमै खुसीको खबर रहेको छ र भन्यो भने हजुरले थाहा पाइसक्नु भएको छ। र वास्तवमा चाहिँ अब जति पनि इस्यु हुनेवाला छ अथवा थियो हैन, त्यो चाहिँ हाम्रो अब 2023 मा चाहिँ हामीले प्रत्येक वर्षमा चाहिँ हाम्रो तीनचोटि तीन तीन महिनाको फरकमा चाहिँ हुने गर्थ्यो है। तीन तीन महिनाको फरकमा चाहिँ इस्यु हुने गर्थ्यो। तर हाम्रो 2023 मा चाहिँ हाम्रो के भयो त, फेरि थप भयो। एकचोटि चाहिँ हाम्रो एक लट चाहिँ थपिएको थियो र अब अहिले भन्ने हो भने चाहिँ हाम्रो 2024 मा चाहिँ फेरि डिसेम्बरमा चाहिँ अझै थपिएको छ है त। किनकि यो थपिनुको कारण भनेको चाहिँ हाम्रो कोरियामा कामदारहरू जति अभाव हुन्छ त्यही अनुसार नै हाम्रो यता इस्यु थपिने हो है, हजुरले त्यो बुझ्नु होला। र त्यसै लगत्तै चाहिँ अब एकदम खुसीको कुरा भनेको चाहिँ जुन हाम्रो 2022 को पनि पासर हुनुहुन्छ हैन, उहाँ पनि जान पाउनु भएको छैन। धेरैजना हुनुहुन्छ पास भएर बस्ने, धेरैजना हुनुहुन्छ है, एप्रुभ भएको धेरैजना हुनुहुन्छ, तर उहाँहरू पनि जान पाउनु भएको छैन हैन। सो आशा छ उहाँहरूको पनि इस्यु छिटै नै होस् भन्ने एउटा कामना गरौँ हामी, अरू त के गर्न सकिन्छ र हैन। सो अब अर्को कुरा रह्यो चाहिँ अब यो जुन सेकेन्ड सिफ्टर पासर हुनुहुन्छ उहाँहरूको सम्भावना कति हुन्छ इस्यु हुने हैन। यो 2024 मा चाहिँ सेकेन्ड सिफ्ट पास गरेर बस्नु हुने चाहिँ अब फाइल एप्रुभ भइसकेको छ भने उहाँहरूको कतिसम्म चाहिँ इस्यु होला हैन, हामीले कतिसम्म गर्न यता हामीले चाहिँ अनुमान कतिसम्म गर्न सकिएला त्यसको बारेमा कुरा रह्यो। अनि अर्को कुरा चाहिँ अब जस्तै यो पहिला जति फाइल एप्रुभ भएर बस्नु भएको छ हैन, यो लटमा चाहिँ पक्कै पनि उहाँहरूको पनि इस्यु चाहिँ हुनेछ भन्ने आशा राखौँ। र अब तपाईँलाई चाहिँ मैले अलिकति केही कुराहरू भन्ने छु यहाँ चाहिँ अब यो सेकेन्ड सिफ्ट पासको बारेमा प्लस हाम्रो चाहिँ यो कति कहिलेदेखि कहिलेसम्म हुँदैछ त्यसको बारेमा चाहिँ हजुरलाई अलिकति जानकारी गराउनेछु है त। विशेष गरी चाहिँ तपाईँको अब यो सेकेन्ड सिफ्टर पासरको चाहिँ इस्युको बारेमा कुरा रह्यो हैन। सेकेन्ड सिफ्टरको बारेमा चाहिँ तपाईँ यदि तपाईँ पास भएर तपाईँको फाइल एप्रुभ भइसकेको छ भने तपाईँको एप्रुभ भइसकेपछि चाहिँ इस्यु हुने हो हैन। तपाईँको फाइल यदि एप्रुभ भएको छैन भने इस्यु हुँदैन। सो त्यो भएर धेरैजनाले चाहिँ हजुरको आफ्नो फाइल चाहिँ सेन्ड गर्न जरुरी छ र फाइल सेन्ड भइसकेपछि एप्रुभ हुन्छ र एप्रुभ भइसकेपछि बल्ल इस्युको प्रोसेसमा जान्छ हैन। अब त्यसको लागि चाहिँ हजुरले पहिला आफ्नो फाइलहरू चाहिँ सेन्ड गरेको हुनु पर्यो, अभियसली गर्नुभएको छ होला। फाइल सेन्ड भएर एप्रुभ भएको छ भने इस्यु हुने चान्सेस यही 2024 मा नै इस्यु हुने चान्सेस चाहिँ एकदमै बढी हुन्छ है। अनि अर्को कुरा चाहिँ अब जस्तै हजुरले फाइल सेन्ड गरेर एप्रुभ भएको छैन भने चाहिँ अब यो वर्षमा चाहिँ इस्यु हुने अलिकति चान्सेस कम छ सेकेन्ड सिफ्टर पासरको लागि है त। अब अरू चाहिँ 2022 को पासर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अभियसली अब इस्यु हुने नै छ। र अर्को कुरा चाहिँ तपाईँलाई मैले भनिदिइहालेँ, जुन चाहिँ हजुरको एउटा भ्यालिडिटी डेट हुन्छ हैन, रिमेडिकल सम्बन्धी अथवा रिजब एप्लिकेसन फर्म भर्ने सम्बन्धी, तपाईँ चाहिँ त्यहाँ यदि तपाईँको त्यो भ्यालिडिटी सकिएको छ भने हजुरले फेरि रिन्यू गर्न जरुरी छ। त्यसको लागि तपाईँले सकिएको भयो भने चाहिँ हजुरले फेरि नेक्स्ट इयर चाहिँ कुर्नुपर्ने हुन्छ। त्यो भइसकेपछि तपाईँले रिमेडिकल र रिजब एप्लिकेसन फर्म चाहिँ भरेर आफ्नो भ्यालिडिटीलाई फेरि अप गर्नुहोला हैन। अनि त्यो भइसकेपछि चाहिँ हजुरको अब इस्युमै रोकिन्छ अरू हरेक कुराहरू। र तपाईँले चाहिँ मेन भनेको हजुरको यदि रिमेडिकल भएको छैन, तपाईँको भ्यालिडिटी डेट सकिएको छ भने तपाईँले आफ्नो भ्यालिडिटी डेट र रिजर्भ एप्लिकेसन फर्म चाहिँ भर्नुपर्ने हुन्छ है त। हजुरले एकदम बुझ्नुपर्ने कुरा रह्यो चाहिँ। र अब तपाईँलाई चाहिँ मैले यो इस्यु कहिलेदेखि कति गतेदेखि कति समयसम्म अथवा कति गतेसम्म हुँदैछ अलिकति थोरै जानकारी चाहिँ गराउन चाहेँ त। त्यसको लागि भनेको चाहिँ जस्तै 2024 12/02 अथवा डिसेम्बर 2बाट यो चाहिँ सरी डिसेम्बर 2बाट डिसेम्बर 6 सम्म भनेको चाहिँ साउको डिमान्डमा चाहिँ अथवा साउले डिमान्ड गर्ने हो, मलाई चाहिँ यति कामदार चाहिन्छ भनेर हैन। अब त्यसपछि हजुरको इस्यु हुने प्रोसेस चाहिँ मेन्यु र सिप बिल्डिङ तर्फबाट चाहिँ डिसेम्बर 20बाट डिसेम्बर 24 सम्म चाहिँ म्यानुफ्याक्चर र सिप बिल्डिङको इस्यु हुन्छ है त, प्रोसेस हुन्छ। 2020देखि डिसेम्बर 20देखि डिसेम्बर 24 हैन, हजुरले बुझ्नुभयो होला। डिसेम्बर 20देखि डिसेम्बर 24 भनेको चाहिँ म्यानुफ्याक्चरिङ र सिप बिल्डिङको चाहिँ हजुरको इस्यु हुने हो है त। अनि त्यसै गरी अब तपाईँको जस्तै एग्रीको चाहिँ जस्तै पुस 11 गतेबाट 16 गतेसम्म है, एग्रीको चाहिँ पुस 11 गतेबाट 16 गतेसम्म अथवा डिसेम्बर 26बाट डिसेम्बरको लास्ट महिना, एग्रीको चाहिँ डिसेम्बर 26बाट डिसेम्बरको लास्ट महिना हैन, अथवा 31 गते तारिक भनौँ। र अब अर्को चाहिँ हाम्रो फेरि उता म्यानुफ्याक्चरिङ र सिप बिल्डिङको चाहिँ पुस 5 गतेदेखि हाम्रो चाहिँ 9 गतेसम्म है त।
पुस 5 गतेदेखि 9 गतेसम्म, अनि त्यसपछि डिसेम्बर 24 गतेसम्म चाहिँ हुन्छ। डिसेम्बर 20बाट डिसेम्बर 24 चाहिँ उता चाहिँ हजुरको इस्यु हुने भयो म्यानुफ्याक्चरिङ र सिप बिल्डिङको। सो आशा छ साथीहरू, अब हजुरहरूले बुझ्नु पर्यो कि यदि सेकेन्ड सिफ्ट र पासरको बारेमा चाहिँ मैले भनिदिइसकेँ होइन। अब सेकेन्ड सिफ्ट र पासरको बारेमा चाहिँ इस्यु तपाईँको एप्रुभ भयो भने चाहिँ एकदमै धेरै चान्स हुन्छ इस्यु हुने यही बेलामा, किनकि धेरैजना साथीहरू चाहिँ इस्यु पीडित भएर बस्नु भएको छ होइन। यो अब उहाँहरूको लागि त एकदम खुसीको कुरा हो। अब इस्यु भइहाल्यो भने चाहिँ एकदम सजिलो हुन्छ, सबै बेलैमा कोरिया जान पाइहाल्नुहुन्छ, नत्र भने फेरि अर्को वर्ष कुर्नुपर्ने हुन्छ होइन। इस्युको रोस्टर धेरै छ, अब धेरैजना बाँकी हुनुहुन्छ इस्यु हुनको लागि। त्यो भइसकेपछि सकभर हामीले आशा गर्ने हो कि सकभर सबैको इस्यु होस् राम्रोसँग होइन, अनि सबैजना कोरिया जान पाऊँ होइन। अब सबैको चाहना नै त्यही हो, किनकि हरेक मान्छेहरू कोरिया जाऊँ भनेर नै कति सङ्घर्ष गरिरहनु भएको छ। त्यो भइसकेपछि सबैको सपना पुरा होस् भन्ने चाहना हो। सो आशा छ साथीहरू हजुरलाई पक्कै पनि यो भिडियो हेल्पफुल भयो होला र हजुरले केही कुराहरू चाहिँ बुझ्नुभयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र नबुझेको कुराहरू चाहिँ हजुरले कमेन्टमा राख्नुहोला र त्यसको साथै च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो अब नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।